पुस्तक म पल्टाउने छु र तपाईँहरूलाई यहाँबाट म वचन दिनेछु। मत्तीको पुस्तक 8:4बाट है त। हालेलुया। मत्तीको पुस्तक 8:4मा यस्तो लेखिएको छ, तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। आमेन। अब यहाँनिर चाहिँ मत्तीको पुस्तक 8:4ले भन्दछ, एकजना कुष्ठरोगी निको भएछ, होइन त? निको भइसकेपछि कसैलाई नभन, जाऊ र पुजारीलाई पहिला देखाऊ भन्नुभएको छ है यहाँ। अनि मोशाले आज्ञा गरे बमोजिम भेटी पनि चढाऊ भन्नुभएको छ, अनि मानिसहरूलाई चाहिँ प्रमाण होस् भन्नुभएको छ लुकाको पुस्तकमा। अनि मर्कुस 1:44मा पनि यस्तो लेखिएको छ, म तपाईँहरूलाई पढिदिनेछु। हेर, तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ भनेको छ। हालेलुया। यसै गरेर अर्को पद पनि म तपाईँहरूलाई पढिदिन सक्नेछु। मर्कुसको पुस्तकको, मर्कुस लुकाको पुस्तक कतिको भने 5:44 14 पद म यहाँहरूलाई पढिदिनेछु। लुका 5:14मा यस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई आदेश दिनुभयो, कसैलाई नभन, तर गएर पुजारी कहाँ आफैलाई देखाऊ र मोशाले आज्ञा गरे बमोजिम मानिसहरूलाई तिमी निको भएको प्रमाणको निम्ति भेटी चढाऊ। आमेन। पहिला चाहिँ यता मत्तीमा चाहिँ मोशाले आज्ञा बमोजिम, मोशाले दिएको आज्ञा बमोजिम के गर, भेटी चढाऊ भनेको छ र मानिसहरूलाई निको भएको प्रमाण पाओस् भन्नुभएको छ प्रभुले, हो। आमेन। कैसरको हो भने कैसरलाई देऊ भनेर माछाको मुखबाट भेटी दिएको छ नि, कैसरलाई दिनुपर्ने के अरे कर तिरेको छ, तिर्नु भएको छ नि प्रभुले। र यता पनि प्रभुले के भन्नुभएको छ भने, म व्यवस्थालाई रद्द गर्न आएको होइन, म पुरा गर्न आएको। व्यवस्था भने के हो? वचन हो। आमेन। व्यवस्थालाई पुरा गर्न प्रभु आउनु नै पर्थ्यो, वचनलाई पुरा गर्न, किनभने प्रभु आउनुहुनेछ होइन, मानव जातिको मुक्तिदाता भनेर यसै अगमवक्ताले अगमबाणी गर्नुभएको अगमबाणी पुरा हुनको लागि प्रभु आउनुभएको। आमेन। नत्र भने अब स्वर्गमा गएको जति अगमवक्ता बाहेक शरीरमा मरेका, शरीरमा सुतिगएकाहरू प्रभु आउनुहुन्छ भनेर आश गरेर विश्वास गरेर सुतेकाहरू पनि प्रभु नआउनु भएको भए चाहिँ के थियो त? सबैजना नरकै हो। तर प्रभु आउनु भएपछि अनि उहाँमा विश्वास गरेपछि हामीले उद्धार र मुक्ति पायौँ र अनि परमेश्वर पितासँग विच्छेद भएको हाम्रो सम्बन्ध प्रभुले जोड्नु भएर हामी स्वर्गमा प्रवेश गर्छौँ। आमेन। उहाँमा विश्वास गरेर अनि पानीले बप्तिस्मा लिएर मात्रै। हालेलुया। अनि धर्म र कर्मले चाहिँ हामीलाई मुक्ति दिँदैन, तर प्रभु येशू ख्रीष्टको रगतले, हालेलुया, पाप क्षमा भएर उहाँमा विश्वास गरेर चाहिँ हामी स्वर्ग जाने हो। आमेन। त्यस कारणले गर्दाखेरि यहाँनिर प्रभुले यस्तो मजाले हामीलाई सिकाइदिनु भएको छ, नयाँ करार र पुरानो करार चाहिँ एउटै हो, हो, पुरा गर्न आउनुभयो। तर कसैले नयाँ करार मात्रै मान्छ, पुरानो करार मान्दैन भने त्यो राम्रो होइन। नयाँ करार र पुरानो करार सँगसँगै जानेछ। पुरानो करारमा चाहिँ बलिहरू चढाउ, भेट के अरे होम बलिहरू गर भनेर हो परमेश्वर अगमवक्ताहरूबाट बोल्नुहुन्थ्यो र अनि त्यहाँनिर चराहरू काट्ने, पशुहरू काटेर बलि चढाउने थियो। मानिसको पाप क्षमाको लागि रगत चाहिन्छ, पशुहरूको रगतले क्षमा गर्ने भनेर परमेश्वरले अगमवक्ताहरूबाट बोल्नुहुन्थ्यो। तर अरू चाहिँ अगमवक्ताहरू झुटो थियो र उनीहरू चाहिँ लुसिफरको आत्माबाट पूजाआजा गर्न लागे। हाम्रो पितृहरू, कुलपितृहरूका छन् नि, मरेका आत्माहरूलाई पुज्छन् नि, हो। त्यो चाहिँ लुसिफरबाट बोलेको धामीहरूतिर गए, परमेश्वर बोलेको होइन, त्यहाँ चाहिँ भगवान् बोलेको होइन, ईश्वर परमेश्वर बोल्नु भएको होइन, बुझ्नुभयो? लुसिफरको आत्माले चलाएको। तर जो अगमवक्ताहरूले चाहिँ होसियारीपूर्वक परमेश्वरको नियमलाई अनि मानेर बलिहरू चढाउनुहुन्थ्यो, त्यो चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्थ्यो। आमेन। दुईवटा खालको पुजारी छ नि, एकजना चाहिँ संसारको शैतानको र एकजना चाहिँ परमेश्वरको। आमेन। अब त्यो रगत चाहिँ मानिसको पाप क्षमा गर्नलाई पशुको अब चाहिएन, मानिसको रगत, मानिसको पाप क्षमा गर्नलाई त मानिसकै रगत चाहिन्छ। आमेन। प्रभु येशू ख्रीष्टको रगतले हाम्रो पाप सबै क्षमा भएको छ। हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरू सबैलाई क्षमा गरिदिनुहोस् भनेर हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो लागि कलवरी क्रुसमा क्षमा मागिदिनु भएर उहाँको 39 कोर्राको चोटहरूले चाहिँ हाम्रो रोगहरू निको हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि अनि यहाँ बलिहरू चढाएर, पशुहरूलाई भोग दिएर, कुखुराहरू नागी पित्रा गरेर होइन, अनि यहाँ सप्ताह पुरानो एका लगु लाएर चाहिँ हाम्रो पाप क्षमा हुँदैन।
भीमसेनलाई बलि चढाएर होइन, यो सबै कुराहरू छ नि, यस्तो बलि चढाएर चाहिँ हाम्रो पाप क्षमा हुँदैन। पहिला चाहिँ त्यो बलिको लागि पनि परमेश्वर चाहिँ आफ्नो अगमवक्ताबाट बोलेर त्यो नियम राखिदिनु भएको थियो। त्यस कारणले हामीले पुरानो करार नमान्ने भने चाहिँ त्यो बलिहरू चढाउनु पर्दैन, अब आत्मा र सत्यतामा आराधना गर्नु पर्यो। आमेन। त्यस कारणले गर्दाखेरि यहाँ निको भएको मानिसलाई प्रभुले कुष्ठरोगीबाट निको भएको व्यक्तिलाई जाऊ र तिमी निको भएअनुसार, हेलो मित्रहरू यता हेर्नुहोस्, मलाई भेटी चढाऊ भन्नुभएको छ। आमेन। अनि भेटी चढाऊ भन्नुभएको अर्थ चाहिँ के हो त? तपाईँहरूले साँचो तरिकाले अनि आफैले म निको भएँ, म पश्चाताप गरेँ, म यसले यसरी भएँ भनेर भन्नु मिल्दैन। बुझ्नुभयो? हालेलुया। त्यहाँ चाहिँ परमेश्वरको आत्माबाट बोल्ने पुजारी हुन्छ। हालेलुया। अनि परमेश्वरको आत्माबाट बोल्ने व्यक्तिसँग चाहिँ उहाँको वचन पनि हुन्छ, विश्वास पनि हुन्छ र काम पनि क्रियाशील हुन्छ। तिमीसँग चाहिँ विश्वास छ, मसँग काम छ भन्नु मिल्दैन। काम र विश्वास सँगसँगै जानुपर्दछ। आमेन। त्यस कारणले गर्दाखेरि जाऊ भेटी चढाऊ भनेर प्रभुले भन्नुभएको छ। के नचढाऊ भन्नुभएको छ त? अनि के भन्नुभएको छ यतापट्टि फेरि पछि यतापट्टितिर चाहिँ तिमीले जाऊ र पहिला भेटी चढाऊ र निको भएको प्रमाण होस् भनेको छ। आमेन। यो वचनले यस्तो कुरा दिन्छ कि कसैले आफ्नो पापहरू गरेको छ भने आफूलाई निको हुन पाऊँ भनेर प्रतिज्ञाको भेटीको बारेमा कुरा गर्दछ। आमेन। र परमेश्वरमा निको भइसकेपछि हामीले परमेश्वरलाई धन्यवादको भेटी चढाउनु पर्ने हुन्छ। आमेन। निको भइसकेपछि भेटी चढाउनु पर्छ कि पर्दैन त? अनि बलि पनि चढाउ भनेको छ यहाँनिर। हो, जिउँदो बलिको रूपमा हृदय चाहिँ संसारतिर नगरेर पुरै सांसारिक पाप छोडेर परमेश्वरतिर आफ्नो हृदयलाई चाहिँ आफूले नै तयार गरेर जिउँदो बलिको रूपमा आफूलाई नै चढाऊ। सम्पूर्ण संसारको पापहरू त्याग हो, संसारका गनगनहरू त्याग। कसरी यहाँनिर मोसालाई गनगन गनगन गर्दाखेरि मिरियमलाई के भयो? पवित्र आत्माको विरुद्धमा है मृत्युमा जाने पापको काम गर्नुभयो उहाँले। मुक्तिको हदलाई पनि नाघेर उहाँले काम गर्नुभएको कारणले गर्दाखेरि के भयो त? मृत्युमा पुर्याउने खालको काम भनेको यहाँनिर छ। त्यसरी गनगन गरेको कारणले गर्दाखेरि चाहिँ नै उहाँले चाहिँ यसरी दुष्ट कामहरू गर्नुभएको कुराहरू म तपाईँलाई अस्ति पनि बताइदिएको छु र अहिले पनि मैले बताइसकेको छु अघि पनि। हालेलुया। र परमेश्वरको वचनको ज्योतिमा चाहिँ सानोभन्दा सानो पापहरूको दागहरू पनि देखिन्छ। आमेन। के देखिन्छ अरे परमेश्वरको वचनमा? यहाँ रोमी 3:10 भनेको छ, जसो लेखिएको छ धर्मी कोही पनि छैन, एकजना पनि छैन। हो, परमेश्वरको ज्योतिमा चाहिँ सानोभन्दा सानो पाप पनि देखिन्छ। धर्मी कोही पनि छैन तर एकजना पनि छैन भन्दछ। अनि यूहन्ना पहिलो यूहन्ना 1:8 भन्छ, यदि हामी पापी छैन भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामी सत्यमा हुँदैनौँ। त्यस कारणले म पापी छु भनेर चाहिँ हामीले यहाँनिर के गर्नुपर्ने रहेछ त? अब प्रभुमा आफ्नो पाप स्वीकार गर्नुपर्ने हुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि यहाँ लेवीको पुस्तकमा तपाईँहरूले पाउनुहुनेछ, त्यो अनि पाउनुहुनेछ यहाँनिर मिरियम पनि एकदमै विश्वासी जीवन चाहिँ जिराख्नु भएको थियो, तर उहाँले मोसाको विरुद्धमा, परमेश्वरको जनको विरुद्धमा धेरै गनगन गन गरेको हुनाले मृत्युमा जाने पाप हो त्यो चाहिँ। बुझ्नुभयो? हामी शरीरमा हुँदा पनि शारीरिक संसर्गहरू कसै व्यक्तिसँग गर्छौँ भने त्यो मृत्युमा जाने पापै हो। बुझ्नुभयो? पहिलो यूहन्नाको 5 को माया म एकचोटि पढिदिनेछु। यस्तो पनि पाप हुन्छ, एकचोटि पढिदिनुहोस् त, कसैले पाउनुभयो भने पछाडिपट्टि छ।
पहिलो यूहन्ना 5:16, यदि कसैले आफ्नो भाइलाई पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पनि पाप हुन्छ जो मृत्युमा पुर्याउनुहुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनी म भन्दिनँ।
भन्दिनँ। हालेलुया। हुन्छ, धन्यवाद। वचन पढेमा आशिष होस् सबैजनालाई, यहाँ वचन पढ्ने भाइलाई पनि आशिष मिलेको होस्। र यहाँनिर चाहिँ यस्तो पनि पाप हुन्छ, मृत्युमा पुर्याउने पाप, र जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भने म भन्दिनँ। हो, कसैले व्यभिचारको पापहरू चर्चमा आएर वचन पढेर नै गर्छ भने त्यो चाहिँ सिधै मृत्युमा जाने पाप हो। उसलाई पवित्र आत्माको पश्चाताप पनि त्यति हुँदैन। बुझ्नुभयो? एकचोटि दुईचोटि परमेश्वरले विश्वासको कमजोर भएर नानीहरूको दिशा आची हामीले पुछिदिन्छौँ नि, त्यस्तै गरेर क्षमा दिनुहुन्छ। झन् क्षमा पाएर त फेरि अर्कोचोटि पनि शैतानले उसको हृदयलाई कभर गरेकोले गरिहाल्छ। त्यस पछाडि चाहिँ परमेश्वरमा थेत्तर भएको कारणले गर्दा तिनीहरूलाई अब उसो अरू केहीको बलि छैन। प्रभुले पटक पटक क्रुसमा टाँगेको कारणले गर्दा तिनीहरू नरकै हो, किनभने पवित्र आत्माको विरुद्धमा यस जुनी र उस जुनीमा क्षमा हुने छैन। तिमीले व्यभिचार गरेछौ, पश्चाताप गर भनौँ, फेरि अर्कोचोटि पनि गर्छ भने, अटेर गर्छ भने त्यो चाहिँ सिधै नरक जान्छ। बुझ्नुभयो? यो यूहन्नाको पुस्तक पहिलो यूहन्ना 5:16 पदले, पछाडिको 16 पदले त्यो भन्दछ स्पष्टसँगले। वचन एउटा नै टलेर जाँदैन। परमेश्वरको वचनलाई यताउता सारफेर हामीले गर्न पनि सक्दैनौँ। हालेलुया। परमेश्वरले तोकेर भन्नुभएको छ। अनि प्रकाशको पुस्तक 21:8 घिनलाग्दा भएकाहरू, लोभीहरू, लुटाराहरू, झुट्टा बोल्नेहरू, के के अरे डरपोकहरू, चोरहरू, मतवालाहरू, तिनीहरू सबै नरकको आगोमा, आगो र गन्धकमा, दन्कने आगो र गन्धकमा तिनीहरूको हिस्सा हुनेछ। यो दोस्रो मृत्यु हो भनेको छ। बुझ्नुभयो? त्यस कारणले गर्दा हामी विश्वासी जीवन एकदमै पवित्रसँगले जिउनु पर्दछ। आमेन। त्यसैले मिरियमले पनि गनगन गरेको हुनाले मिरियमलाई चाहिँ सेतै कोर लाग्यो। कोर लाग्यो 7 दिनसम्म पाल बाहिर बस्नु पर्यो हो। लेबीको पुस्तकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँनिर अस्ति नै मैले यो वचन दिइसकेको छु। अनि त्यहाँनिर चाहिँ तपाईँको के छ भने उसले चाहिँ पाल बाहिर 7 दिनसम्म बस्नु पर्थ्यो र अनि पुजारीले उसको लागि चाहिँ के गरिदिनु पर्थ्यो? प्रार्थना गरिदिनु पर्थ्यो। उसले नि त्यहाँ पश्चाताप गर्नु पर्थ्यो 7 दिनसम्म। हालेलुया। अनि त्यो पाप चाहिँ उसको क्षमा भएको चाहिँ कसरी प्रमाण हुन्छ त? अब त्यो अनि पुजारीलाई पहिला उसले आफ्नो त्यो कोरहरू देखाउँछ। देखाइसकेपछि त्यहाँ के गर्नुपर्छ? एउटा चरा लिएर, पन्छी लिएर मार्नुपर्छ। अनि त्यो सबै रगत चाहिँ त्यो बटुकोमा निथार्नुपर्छ मोसाले, हो। निथारेर अनि के गरिदिनु पर्थ्यो? अनि हिसपले 7 चोटि छर्किदिनु पर्थ्यो। अनि त्यो बिरामीलाई अनि त्यहाँ फेरि अर्कोचोटि पनि के गर्नुपर्छ? फेरि दुईवटा चरा ल्याउनुपर्छ परेवा, अनि एउटा उडाइदिनु, एउटालाई मार्नुपर्छ अनि एउटालाई चाहिँ जिउँदै छोडिदिनुपर्छ। हालेलुया। अनि यो 7 चोटि छम्काउनुको अर्थले चाहिँ के गर्छ? छर्काउनुले चाहिँ त्यो चाहिँ सिद्ध पवित्र भएको र फेरि अनि ऊ चाहिँ स्वर्गमा प्रवेश गरेको, फेरि पालभित्र आएको चाहिँ परमेश्वरसँग सहभागी हुने उसले चाहिँ मौका पायो हो। परमेश्वरसँग सहभागी नहुनेहरू किनभने पाल बाहिरै बस्नु पर्दै थियो। हालेलुया। यो त्यस कारणले गर्दाखेरि अनि यहाँनिर चाहिँ अनि भेटीहरू अनि जिउँदो बलिको रूपमा अनि आफैलाई अर्पण गर भनेर यहाँ मेल बलिहरू होइन, दोष बलि, पाप बलिहरू अनि जिउँदो के अरे यसरी चाहिँ चढाउनु पर्ने कुराहरू चाहिँ यहाँनिर लेखिएको छ। हालेलुया। यसरी अनि मुक्तिको दायराभित्र फेरि आउनु सक्नुहुन्छ सबैजना पश्चाताप गरेर। तर फेरि त्यही पाप चाहिँ मृत्युमा पुर्याउने पापहरू मात्र नभएर अनि संसारका पापहरूबाट पनि हामी अलग हुनुपर्दछ। आमेन। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि यस्तो पनि यस्तो पाप छ अब जसले आमा बाउलाई सिधै सराप छ नि, हो। परमेश्वरै त्यहाँ मोसासँग हुनुहुन्थ्यो। त्यत्रो लाल समुद्र दुई भाग गर्नु भनेको सानो कुरो हो त, मानिसले सक्दैन नि। परमेश्वर त्यहाँ हुनुहुन्थ्यो र लाल समुद्र दुई भाग गरेर अनि उहाँले चाहिँ के गर्नुभयो? उजाड मिश्र देशबाट दासदासीबाट आफ्नो व्यक्तिहरूलाई चाहिँ सुख शैलको ठाउँमा दुध र मह बग्ने देशमा लाँदै हुनुहुन्थ्यो। आमेन। त्यस कारणले त्यहाँनिर हुँदा धेरै गनगन गरेको कारणले मिरियम पवित्र आत्माको परमेश्वरको विरुद्धमा गनगन गरेको कारणले सराप पेर्ने होइन, विभिन्न फोहोर फोहोर बोलीहरू बोलेर दोष लगाएको कारणले गर्दा हेलो अनि के भयो? मिरियमलाई चाहिँ कोर लागेको छ हो। त्यस कारणले गर्दाखेरि अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने खालको पाप थियो। तर फेरि हारुनले अनि यसको लागि चाहिँ पश्चाताप, ए तपाईँले नै अब परमेश्वरसँग पुकारा गरिदिनुहोस् भनेर अनि मोसाले पुकारा गरिदिनु भएर मिरियमको कोर चाहिँ निको भएको कुरा छ। आमेन। अनि यता प्रभुले पनि एकजना कोरलाई निको पार्नुभयो, कोरीलाई। अनि जाऊ मोसाले गरे अनुसार भेटी चढाऊ। तपाईँहरू दशांश मात्रै होइन, धन्यवादको भेटी। म हस्पिटलमा जाँदाखेरि मेरो किडनीको ड्यामेज हुनलाई यो सबै मैले सारा सम्पत्ति नै सकेँ नि, होइन र? तर बिजनेसहरूमा पनि डुब्यो नि, होइन र? तर अघि आउँदै यहाँ हितोपदेशमा कलङ्क रहित हिँड्नु भनेको चाहिँ राम्रो। आमेन। अब त घर सम्पत्ति सबै गाडीहरू राखेर चाहिँ आफूलाई दिनै जेलमा लगेर थुन्छ होइन, फेरि कारवाही गर्छ, फेरि म तिर्छु हजुर भनेर छोडिदिन्छ होइन। अब धन भएर के गर्नु, बेचेको भयो नि, बरु सबै अर्काको तिरिहाल्दा बरु होइन, कलङ्क रहित बस्दाखेरि सफा भएर बस्दाखेरि राम्रो नि। आमेन। अब मेरो सबै कुरो चाहिँ त्यो किडनी ड्यामेजको लागि मैले तिर्नुपर्ने 30,000 अथवा लाखै भनौँ न थियो भने होइन, म जिन्दगीभरि चाहिँ के अरे घरबारी बेच्दा पनि निको हुँदैन थियो, परमेश्वरले निको पार्नु भने सारा जीवनै परमेश्वरलाई सारा सम्पत्ति नै किन नदिने त? आमेन। अनि म यीशुलाई म सब थोक दिन्छु, अनि त्यही भएर मैले सबै थोक प्रभुलाई नै दिन्छु। त्यस कारणले प्रभुले यहाँबाट अगमबाणीहरू, दर्शन प्रकाशहरू र रोगी बिरामीलाई चङ्गाइ गर्नुभएको कारण त्यो विश्वास सँगसँगै काम क्रियाशील भनेको त्यो हो। आमेन। आफूले प्रभुलाई दिनुपर्छ अनि मात्रै प्रभुले पनि माथिबाट हामीलाई दिनुहुन्छ। हालेलुया। यहाँ पनि अनि प्रभुले चाहिँ भेटी चढाउने अर्थ चाहिँ हामीलाई सिकाउनु भएको छ। आमेन। अनि कतिपय व्यक्तिहरूले चाहिँ अब मान्छेलाई प्रार्थना गरेर निको भयो अरे, अनि त्यहाँदेखि भेटी पो माग्छ अरे, पैसा माग्छ अरे भन्ने व्यक्तिहरू पनि मलाई सोध्न आउँछ हो। उनीहरू शारीरिक रूपमा तल भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यति तिमीले चाहिँ धन्यवादको भेटी चढाऊ है होइन भनेको हुन्छ। त्यो अनुसार उसले लियो भने उसलाई विभिन्न किसिमका आशिष छ नि त, तर लोभको कारणले गर्दाखेरि आशिष छेकिन्छ हो। अनि यस जीवनमा तपाईँले पाप गरेर र पवित्र आत्माको विरुद्धमा जानु भनेको चाहिँ यस जुनी र उस जुनीमा पनि तिमीहरूलाई क्षमा हुने छैन। पवित्र आत्माबाट बोलेको व्यक्तिहरूमा त्यहाँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वरको पवित्र आत्माले बोलेको हुन्छ अनि त्यो अनुसार दिनुपर्छ। आमेन। अनि त्यो चाहिँ के भने अहिले चाहिँ एकचोटिलाई सन्चो भए तापनि पछि फेरि पवित्र आत्माको विरुद्ध आफूले अटेरी भएको कारणले गर्दाखेरि त्यो चाहिँ के हुन्छ? यहाँनिर चाहिँ के भन्दछ, तिनीहरू चाहिँ नरकको आगोमै फेरि जाने कुराहरू बारेमा अहिले म पछाडि भन्नेछु। मत्ती 7:23 अनि म तिनीहरूलाई सफासँगले भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्ममा काम गर्नेहरू हो, मबाट दूर हौ। मत्ती 7:23 प्रभु तपाईँको नाममा हामीले भूत आत्माहरू धपाएनौँ, तपाईँको नाममा के आश्चर्य कामहरू गरेनौँ, प्रभु तपाईँको नाममा मैले दिनै दशांश चढाएँ, म सधैँ चर्च त गएको थिएँ नि। तर उही के भन्दो रहेछ यहाँनिर, पवित्र आत्माको विरुद्धमा बोल्नेलाई पनि र पवित्र आत्माको शक्तिद्वारा काम गर्ने चर्चलाई र पवित्र आत्माद्वारा काम गर्ने व्यक्तिको विरुद्धमा बोल्दाखेरि के भयो, दाउदलाई चाहिँ मिक्कलले के गर्यो, तुच्छ दृष्टिले झ्यालबाट हेऱ्यो र जीवनैभरि बाँझी भएको छ नि हो। परमेश्वरको जनहरूको विरुद्धमा बोल्नु कसैले चाहिँ नि मेरो विरुद्धमा, हाम्रो विरुद्धमा, मोसाको विरुद्धमा, एलियाको विरुद्धमा हो बोल्नेहरूलाई के, बोल्नेहरूलाई परमेश्वरको विरुद्धमा बोल्नेहरूलाई परमेश्वरले आफ्नो जनको विरुद्धमा नबोला भन्नुभएको छ। हालेलुया। आफ्नो अगुवाहरूको विरुद्धमा नबोला भन्नुभएको छ बाइबलमा धेरै ठाउँमा। हालेलुया। त्यस कारणले गर्दाखेरि हितोपदेशकले फेरि यसो भन्दछ है, यहाँनिर हेर्नुहोस् है, लुकाको पुस्तकमा छ, उहाँले भन्ने छन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ म जान्दिनँ, हे दुष्ट काम गर्नेहरू हो, मबाट दूर हौ। ल हेर्नुहोस् त, फेरि अर्को ठाउँमा पनि पर्छ। कति अरे, लुकाको 13:27 मबाट दूर होइजा अधर्म काम गर्नेहरू भन्नुहुन्छ। पछि न्याय, सेतो सिंहासनको न्याय हुँदाखेरि प्रभुले प्रभु प्रभु भन्नेहरू बचाइनेवाला छैनन् भनेर यहाँनिर भन्दछ। अनि हितोपदेशकले भन्दछ यहाँनिर 24:2 के भन्दछ भने हृदयले तिनीहरूको हृदयले चाहिँ उपद्रव रच्दछन् र तिनीहरूको ओठले झमेला ल्याउने कुरा गर्दछन् हो। हृदयमा चाहिँ उपद्रव, अब शैतानले हामीलाई के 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 लगाइन्छ, ओठले चाहिँ के गर्छ त, झमेला भनेको झै झगडा ल्याउने कुराहरू गर्दछ भनेर यहाँनिर वचनले भन्दछ। हालेलुया। त्यस कारणले गर्दाखेरि अब हामी पवित्र भएर जिउनु पर्दछ। पवित्र, किनभने सबैजना परमेश्वरमा आउने बित्तिकै उद्धार मुक्ति त पायौँ हामीले विश्वास गरेपछि, तर विश्वास गरेपछि बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म यस्तो यस्तो काम गरेर नरक र स्वर्गको बारेमा वर्णन किन गरेको छ त? उहाँको वचनअनुसार हामी हिँड्नु पर्दछ। आमेन। कसरी हिँड्नु पर्दछ त अब भने यहाँनिर चाहिँ नि तपाईँको उहाँको विश्वासमा हामी आए तापनि उहाँको नियम सम्मत हामी हिँड्नु पर्दछ। जसले स्वर्गमा हुनुहुने मेरो पिताको आज्ञा पालन गर्दछ त्यसले मात्रै स्वर्गमा प्रवेश गर्नेछ भनेर प्रभुले भन्नुभएको छ। आमेन। पिताको आज्ञा पालन गर्नुपर्दछ। हालेलुया। अनि बाइबलमा अनि अगुवाहरूले तपाईँलाई एकदम सही तरिकाले आँखा देखेको व्यक्तिले डोराउनुहुन्छ भने तपाईँहरू स्वर्गमा प्रवेश गर्नुहुनेछ। हालेलुया। त्यस कारणले गर्दाखेरि यो वचनमा अनि पश्चाताप गरिसकेपछि अबदेखि उता पक्का गरेर आफ्नो मन परमेश्वरतिर फर्काउनु पर्दछ। हालेलुया। अनि तपाईँले मुक्तिको अनुग्रहलाई यसरी आनन्दित रूपमा, हालेलुया, आफ्नो चाहिँ साँच्चै नै पक्रिराख्ने एउटा के लट्ठी जस्तै होइन, समातिराख्ने एउटा परमेश्वरमा हुनुपर्दछ। हालेलुया। यसरी हाम्रो विश्वास पक्का गरेर आउनुपर्दछ। हालेलुया। जसरी परमेश्वरकोले भन्नुहुन्छ, देऊ मेरो भवनमा अनि तिमीहरूलाई खाँचो हुने छैन हो। त्यस कारणले गर्दाखेरि यहाँ कतिपय मान्छेहरूले चाहिँ विश्वास गर्ने बित्तिकै स्वर्ग जान्छ है।
ग्रहण गर्नु बित्तिकै पानी र आगोले बप्तिस्मा लिनु बित्तिकै, तर बाइबलले भन्छ अनि फेरि पनि यहाँ परमेश्वरको पवित्र आत्माको विरुद्धमा गमन गर्नु, त्यो पास्टरले त मलाई यसो भन्यो, त्यो पास्टरले त मलाई यसरी मागो, होइन? पवित्र आत्माले गर भन्नुहुन्छ नि त, हो? परमेश्वरको महिमाको लागि परमेश्वरले सबै कुरो परमेश्वरकै हो, तर परमेश्वरले केही त माग्नु हुँदाखेरि दिनुपर्छ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले दिनेलाई नै आशिष दिनुहुँदछ। हालेलुया। अनि परमप्रभुले यहाँनिर यसरी भन्नुभएको छ, जो विश्वासमा बेसरी काम गर्ने व्यक्ति, उहाँको आज्ञा पालन गर्ने व्यक्ति, उहाँसँग बोल्ने व्यक्ति र भर्खर विश्वास गरेको मान्छे, र जुनीभरि विश्वास गरेको आज्ञा पालन नगर्ने मान्छेको एउटै स्वर्ग छ त? स्वर्ग अनि स्वर्गहरू लेखेको छ, हो कि होइन भन्नु त? एउटै स्वर्ग होइन, र स्वर्ग पनि स्वर्ग अनि स्वर्गहरू स्वर्गको पनि वर्णन गरिएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि मुक्ति पाउने, क्षमा पाउने अनि आफ्नो परमेश्वरको आफ्नो जनहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। आमेन। अनि तपाईँहरूले नि यहाँ दिदी र दाजुको साइनो होइन, पास्टरलाई पास्टर नै भनेर बोलाउनु पर्दछ। हालेलुया। डिकनलाई डिकनै भनेर बोलाउनु पर्दछ, डिकनेसलाई डिकनेस नै भनेर बोलाउनु पर्दछ। मित्रा दिदी होइन, डिकनेस भनेर बोलाउनु पर्छ। बहिनीहरूले यता हेर्नुहोस्, हो, सावित्रालाई डिकनेस भनेर बोलाउँछ, विमलालाई डिकनेस, अनि हाम्रो एल्डर खिम गुरुङ हुनुहुन्छ नि, उसलाई एल्डर भनेर बोलाउनुपर्छ। आमेन। अब तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँलाई डाक्टर नभने औ भाइ पिउन भनेर मिल्छ? हाँ? तपाईँ चाहिँ डिएसपी हुनुहुन्छ, डिएसपी साहब भन्ने कि मैले औ पुलिस सर यता आऊ भन्ने? हाँ? जुन पद छ नि संसारमा पनि, हालेलुया, त्यो पदलाई इज्जत दिनुपर्छ, त्यो कुर्सीलाई। आमेन। अनि चर्चमा त झन् हामी त स्वर्गको परमेश्वरको छोराछोरी हौँ, परमेश्वरको असल जनहरू हौँ र परमेश्वरले दिनुभएको, हालेलुया, उहाँहरू काम गर्नेहरूको पदहरू होइन के छ? डिकन, डिकनेस, एल्डर, पास्टर। म मेरो छोरालाई नि मलाई मम्मी नभन है, पास्टर भन भन्छु। किन? शारीरिक सम्बन्ध आत्मिक सम्बन्धतिर जानुपर्दछ नि, परमेश्वरको जन हो भनेर उसले पास्टर भनिसकेपछि परमेश्वरको जन हो भनेर अलिक रेस्पेक्ट गर्ने, इज्जत गर्ने, मम्मी भन्दा त आफ्नै जस्तो भयो नि त, होइन? त्यसरी हेरोस् भनेर मैले हाम्रो छोराछोरीलाई मैले के भन्छु, मलाई पास्टर भन, आफ्नै घरको परिवारलाई पनि हो, आफ्नै भाइहरूलाई पनि मलाई पास्टर भन्ने, दिदी नभन्ने। किन मैले त्यसो भनेको भन्ने कुरा बुझ्नुपर्छ। कसैलाई चाहिँ कति व्यक्तिहरूलाई चाहिँ नबुझेर अब एल्डर भनेर मलाई बोलाउँछ भन्छ भने त्यो उनीहरूको दोष हो, त्यो हामीले दिएको होइन, त्यो पद अनुसार हामीले बोलाउनुपर्छ। तर अब एल्डर भइहाल्दा पनि आत्मिक रूपमा उहाँहरू आएको थिएन होला, त्यत्तिकै काम बाँडफाँड बनाएर एल्डरहरू होइन डिकनेसहरू बनाएको होला, र अनि एल्डर भन्दा रिसिने कामहरू हुन्छ नबुझेर, तर बुझ्दाखेरि यो कुरो राम्रो हो। आमेन। त्यस कारणले गर्दाखेरि यशैया 43:1-7 तपाईँहरू पछि पढ्नुहोस् ल। अनि परमेश्वरको प्रिय छोराछोरी हामी बन्नुपर्दछ। हालेलुया। अनि कुनै कम्पनीमा काम गर्नेहरूको लागि पनि अब कसैलाई एक लाख रुपियाँ फाइदा भएको रहेछ भने हाम्रो पनि यहाँ, हालेलुया, शारीरिकमा पनि तपाईँ कस्तो खालको कम्पनीसँग जोडिनु भएको छ त्यही अनुसार फाइदा हुन्छ। हालेलुया। र आत्मिकमा पनि हामी कस्तो खालको आत्मिक व्यक्तिसँग, आत्मिक चर्चसँग, हालेलुया, आत्मिक चर्चमा आएर आत्मामा र सम्पूर्ण आत्मामा र विश्वासको चट्टानमा, हालेलुया, उभिनु पर्दछ। जोडिएको छौँ, त्यही अनुसार हामीलाई आत्मिक कुराहरू पनि फाइदा हुन्छ। हालेलुया। अनि पावलले भन्नुभयो सुसमाचारद्वारा मैले तिमीहरूलाई जन्म दिएँ। आमेन। अनि यो चर्चमा पनि हामी आत्मिक रूपमा, हालेलुया, जन्म दिँदैछौँ र आत्मिक कुराहरू हामीले देख्दैछौँ। हालेलुया। अनि यो चर्चको सदस्य हुन पाएकोमा गर्व गर्नुपर्दछ। हालेलुया। यो चर्चमा हामी नभएको भए हामीले कस्तो खालको जीवन जिउने थियौँ होला? आफैले पहिला गएको चर्चहरूमा विचार गर्नुहोस्, हो कि होइन भन्नुहोस् त? त्यस कारणले नि परमप्रभुमा रहेर चर्चमा, हालेलुया, अनि मलाई पनि कहिलेकाहीँ गर्व गर्नु मन लाग्छ। हालेलुया। आजको धर्मशास्त्र पदले परमेश्वरले इजरायल राष्ट्रलाई चाहिँ यति धेरै, हालेलुया, अनि प्रतिज्ञाको वचन चाहिँ दिनुभएको छ। परमेश्वरले इजरायलीहरूलाई मात्रै होइन प्रतिज्ञा देखाउनु भएको, हामी सबैलाई उहाँमाथि विश्वास गर्ने हामी सबैलाई दिनुभएको हो भनेर हामीले चाहिँ बुझ्नु पर्दछ। अनि यो चाहिँ इजरायलीहरू मात्रामा सीमित नभएर परमेश्वरमा विश्वास गर्ने सबै सानादेखि ठुला, हालेलुया, सबै सन्तान जसले प्रभुलाई विश्वास गरी ग्रहण गरी बप्तिस्मा लिएर मेरो मुक्तिदाता भनेर ग्रहण गरेको छ, उहाँहरू सबैको लागि र उहाँले, हालेलुया, उहाँहरूमा यो लागू हुन्छ। र यो पदले यो चर्चको लागि अहिले लागू गर्नु चाहनुभएको छ यशैया 43:1-3 सम्म। अनि उहाँका छोराछोरीले अनि चर्चको सदस्यलाई जनाउँदछ। हालेलुया। हामी उहाँको छोराछोरी हौँ। उहाँको छोराछोरी तपाईँहरू सबैजना यहाँको चर्चको सदस्यलाई जनाउँदछ यो पदले चाहिँ। आमेन। र अनि यो सन्तान चाहिँ याकुब र अब्राहम, इसहाक र याकुबको उत्तराधिकारबाट भोज खुवाउने म तिमीहरूलाई बनाउँदछु भन्नुभएको छ नि परमेश्वरले। याकुबको सन्तानलाई दिनुभएको कुराहरू छ नि, प्रतिज्ञाको कुराहरू। हालेलुया। अनि उहाँको स्वर्गबाट आत्मिक भोजनहरू हामी खाने व्यक्ति बन्नुपर्दछ। हालेलुया। अनि त्यो समयमा मिश्र देश र कुश र सेवा चाहिँ एकदमै धनी राष्ट्रहरू थिए। त मेरो दृष्टिमा बहुमूल्य छस् भनेर परमेश्वरले भन्नुभएको थियो। परमेश्वरले नै त्यो योजना दिनुभएको थियो त्यो राष्ट्रहरूको लागि, धनी बनाउनलाई। आमेन। र अनि शारीरिक अर्थमा चाहिँ इजरायल राष्ट्र नष्ट भएको जस्तो शारीरिक हेराइमा देखिन्थ्यो, तर झट्ट हेर्दा त्यो राष्ट्र विनाश भएको जस्तो पनि लागेको थियो, तर अहिले फेरि त्यो राष्ट्र खडा भएको छ। हालेलुया। अनि शरीरमा हेर्दाखेरि होइन, हामीलाई पनि त्यस्तो देख्न सक्छ होला, तर हामी आत्मिकमा धनी छौँ। आमेन। हामी आत्मिकमा स्वर्गमा छौँ। हालेलुया। यो ठाउँमा असल वचन सुनेर र परमेश्वरले आफ्ना मानिसहरूबाट उहाँले महिमा लिनुहुन्छ। हालेलुया। र अनि उहाँलाई यसरी हामीले चाहिँ आत्मा र सत्यतामा अनि उहाँलाई चाहिँ राम्रोसँगले आराधना सेवा गर्नुपर्दछ। हालेलुया। अनि उहाँले चाहिँ इजरायलका मानिसहरूका हृदय हेर्नुभयो र अनि पृथ्वीमा का कुना चाहिँ मानिसले यस्तो प्रकारले अनि अब कठोर अनि कष्टहरू त्यहाँको इजरायलीहरूले विभिन्न देशमा सतावटहरू भोगे तापनि अनि अरूले हेर्दाखेरि त्यो चाहिँ नै त्यसको अस्तित्व नै नष्ट भइसकेको देखे तापनि तर परमेश्वरले चाहिँ आफ्नो नजरमा इजरायलको अस्तित्वलाई जोगाएर राख्नु सक्नुभएको थियो। हालेलुया। र पछाडि गएर अनि त्यो इजरायलले फेरि एकैछिनमा 5 सेकेन्डभित्रमै यहुदाको सहर चाहिँ कब्जा गर्नुभएको छ। हालेलुया। र आफ्नो परमेश्वर प्रतिज्ञाको, आफ्नो परमेश्वरको हालेलुया प्रतिज्ञाको विश्वासलाई हृदयमा अनि महसुस गरेर हामीले चाहिँ हैन हालेलुया सुरक्षित राख्नुहुन्छ भने उहाँद्वारा नै परमेश्वरले आफूलाई चाहिँ अथवा तपाईँलाई अनि विश्वभरि प्रकट गर्नु चाहनुहुन्छ। शक्तिमा उहाँको शक्ति दिनुभयो। आमेन। परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा हुन्छ नि त। आमेन। त्यस कारणले परमेश्वरले कसरी एक एक प्रबन्धहरू पुरा गर्नुभएको छ बाइबल पढ्नुहोस् त्यो सबै। अनि पिता परमेश्वरले चाहिँ उहाँको महिमा खोज्ने व्यक्तिहरूलाई, महिमा रोज्ने व्यक्तिहरूलाई अनि सारा संसारतिर त्यागेर आउने व्यक्तिहरूलाई उहाँले आशिष नदिकन बस्न सक्नुहुन्न। हालेलुया। अनि पहिलो कोरिन्थी 10:3 हेर्नुहोस् त, पहिलो कोरिन्थीको कसैले पढिदिनुहोस् न, पाइहाल्नु भने।
अनि मोशामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए।
आमेन। अनि मोशामा तिनीहरूले सबैले बादल र समुद्रमा बप्तिस्मा पाएको थिए। आमेन। प्रभु येशू ख्रीष्ट नआई पनि यहाँ बप्तिस्माको कुरा लेखिएको छ। प्रभु येशू ख्रीष्ट मात्रै आएर लेखिएछ त, हँ? तर यता यसै यहाँ पनि लेखिएछ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि उहाँहरूले बादलमा र समुद्रमा बप्तिस्मा पाएको थिए। यो चर्च स्थापना गर्नु चाहिँ पिता परमेश्वरको महिमा प्रकट गर्नु हो। आमेन। अनि रोगी बिरामीहरूलाई अनि परमेश्वर चाहिँ निको पार्नु हो। हालेलुया। हरेक कुराको तपाईँहरूको स्वास्थ्यलाई पनि लिएर सबै कुरामा आशिष दिनको लागि हो। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरमा छौँ भने हामी सधैँ आनन्दित हुनुपर्छ, धन्यवादी हुनुपर्दछ र उहाँलाई नै सबै कुराले प्रशंसा दिनुपर्दछ। आमेन। एकजना व्यक्तिले यसो गरेछ अरे, एकजना पास्टर हुनुहुन्थ्यो छ, अनि एकजना केटाले चुरोट खाएछ अरे क्या, चुरोट खाँदै आएछ हो। अनि चुरोट खाएपछि के गरेछ एकजना व्यक्तिले, त्यो केटाले चुरोट खायो पास्टर बा भनेछ, ओ भाइ यता आऊ त भनेछ। अन्त तिमीले चुरोट खाएर कहिले खाएँ मैले, कहिले खाएँ भन्दो रहेछ अरे क्या। त्यो ढोका लगाउँदा किन लगाउनु ढोका, किन लगाउनु, डराउँदै ढोका लगाएछ अरे हो। अनि हेर भाइ, यो हातमा नि दाउदको जस्तै शक्ति पनि दिएको छ भनेर भन्नु चाहिँ मैले च्याप्पै यहाँ शब्द समातिदिनु भएको छ अरे क्या पास्टरले चाहिँ। मैले खाएकै हो, खाएकै भन्छ, झुटो बोल्न लाग्ने। हितोपदेशमा के भन्यौँ, प्रेम गर्ने बाउले आफ्नो छोराछोरीलाई ताडामा दिन्छ, ताडामा नदिने बाबुआमाले आफ्नो छोराछोरीलाई घृणा गर्छ हो। गाली गर्नुपर्दछ कि रहेनछ सपार्नुलाई छोराछोरीलाई, छडी पनि लाउनुपर्छ नि। आमेन। तर सत्य कुरा बोल्न नसक्नु भनेको चाहिँ हामीले के हो, सत्यमा ल्याउनु नसक्नु भनेको चाहिँ हामी पनि दुष्ट व्यक्ति नै हो, हो कि होइन भन्दा? सत्य कुरा बोल्न नसक्नु दुष्टता हो भन्दछ। हालेलुया। उनीहरूको दुष्टतालाई सत्यतामा चिनाउनु न, सत्यतामा बदल्नु नसक्नु पनि त्यो दुष्टतामा सहभागी हुनु हो भन्छ चिल्लो बोलेर चाहिँ। तर यहाँ चाहिँ बरु खुल्ला हप्की, के को चुम्बन भन्दा असल हुन्छ अरे होइन। हितोपदेशमा चाहिँ पढ्नुहोस्, मैले फेसबुकभरि राख्दैछु, अहिले बिहान पनि राख्दैछु। हालेलुया। चङ्गाइ गर्ने बारेमा चाहिँ र त्यो खुल्ला हप्की चाहिँ शत्रुको प्रचुर ओठमाथि के अरे ऊभन्दा पनि प्रेमभन्दा पनि असल हुन्छ भनेछ। खुल्ला हप्की चाहिन्छ। मैले बिर्सेँ त्यो पद, तपाईँहरूले हेर्नुहोस्। हालेलुया। र अनि एकजना व्यक्तिले चाहिँ रक्सी खाएर पुरा गनाउँदै गनाउँदै आएछ अरे है। अनि पास्टरले चाहिँ के गरेर जाने, ए भाइ तिमीले रक्सी खानु छोड त भनेछ अरे। मैले रक्सी नै खाएको छुइनँ भनेछ अरे, होइन? तिमी चुरोट पनि खान्छौ अरे भने, खाएकै छुइनँ भनेछ अरे। संसारदेखि अलग भएर आउँछ, परमेश्वरले आशिष दिने कुरा हो यो। बिस्तारै बिस्तारै छोडिन्छ, झट्टै छोड्न नसकिँदैन, छोडेको छुइनँ भने। अनि उसको पाला झ्याप्पै यहाँ समातेर, परमेश्वरमा शैतान, प्रभुले पनि के भन्नुभएको छ? शैतान त दूर जानुभएको छ नि पत्रुसलाई, खुल्ला हप्की। आमेन। झ्याप्पै समातेर चाहिँ के भन्नुभएछ अरे? त शैतान होस्, झुट बोल्छस् कि सत्य बोल्छस् भनेपछि, यो हातमा नि भाइ सिमसोनको शक्ति पनि दिनुभएको छ परमेश्वरले मलाई, र आशिषको प्रेमको पनि शक्ति दिनुभएको छ। आमेन। दाउदले गोल्यातलाई हाने जसरी मारे जसरी त्यो शक्ति पनि मसँग छ भन्नुभएको थियो अरे कि मसँग पनि त्यो छ। आमेन। त्यसै कारणले मैले तपाईँलाई उफ्री उफ्री गाली गरी गरी गाली गरी गरी सिकाउने अर्थ त्यो हो। अरूले त्यो अब जसले तपाईँको हेर्नुहोस् आत्मिक शक्तिको कुराहरू गर्न सक्दैन, देखेको हुँदैन, होइन? त्यस कारणले गर्दा उनीहरूले धर्मशास्त्र वचनलाई चाहिँ शारीरिक रूपमा बुझेर शारीरिक तरिकाले मिठो बोलेर वचन दिन्छ। तर मैले तपाईँहरूलाई हप्काइ हप्काइदिन्छु, यसको अर्थ अलिक पछाडि पछाडि म तपाईँहरूलाई बुझाउँदै जान्छु। आमेन। यहाँ चाहिँ तपाईँहरूले अर्थपूर्ण कुराहरू तपाईँहरूले पाउँदै हुनुहुन्छ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि अनि त्यो बदल्नु भयो नि त त्यो पास्टरले, होइन, त्यो व्यक्तिलाई त पुरै। हालेलुया। संसारको तिर खुट्टा लाउने, दुईटा नाउमा खुट्टा लाउने डुब्छ। संसारतिरबाट पुरै छोडेर परमेश्वरतिर सबै हाम्रो रहनसहन कामहरू हुनुपर्दछ। आमेन। तर काम नगरी चाहिँ नखाऊ भन्नुभएको छ। संसारको काम पनि गर्नुपर्छ संसारमा, अनि मन चाहिँ परमेश्वरतिर पुरै उहाँको आज्ञाकारितामा। बाइबलले उत्पत्ति प्रकाशनमा के भनेको छ? त्यो अनुसार हामी हिँड्नु पर्दछ। हालेलुया। अनि सम्पूर्ण परमेश्वर पिताको आज्ञा पालन गर्ने व्यक्ति मात्रै स्वर्गमा प्रवेश गर्नेछ। दश आज्ञामा के भनेको छ? सभा दिन पवित्र राख्नु। उत्पत्ति 2:3 के भनेको छ? सभा दिन पवित्र राख्नुपर्छ भने याद गर्नु भन्नुभएको छ। आमेन। त्यो दिन परमेश्वरले तपाईँलाई पवित्र तुल्याउनुहुन्छ र आशिष पनि दिनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि अनि तपाईँहरू बिरामी भए तानि चर्चमा आउनुहोस् र निको भएर जानुहुन्छ, आशिष पाएर। परमेश्वरले पवित्र गर्नुहुन्छ अनि निको पारेर आशिष पनि दिएर पठाइदिनुहुन्छ, तपाईँको आयु पनि बढाइदिनुहुन्छ। आमेन।